नमस्कार, मेरो नाम सुरतबहादुर रावल। म बिनपा वार्ड नम्बर 9 वडा कार्यालय मार्फत यो काक्रेबिहार टेम्पल मन्दिरको चाहिँ रेखदेख तथा सेक्युरिटी काम गरिरहेको छु।
मेरो नाम बालकुमारी श्रेष्ठ हो। मेरो सुर्खेतै हो। पहिला हामी यहाँ आउँदाखेरि जङ्गल अति घनाघोर जङ्गल थियो। यो घनाघोर जङ्गल, यहाँ बाघ लाग्थ्यो, खरायो, त्यस्तै सानसाना जन्तुहरू हिँड्थे। हामीलाई आउन असाध्यै डर लाग्थ्यो। आउनु त अब धेरै साथी भएर आउँथ्यौँ, नजिक नजिक लाग्थ्यौँ, दाउरा साउरा काट्ने, घाँस काट्ने, कहिले च्याउ स्याउ खोज्न, तिन तरकारी खोज्न नि आउँथ्यौँ।
मैले देखेदेखि भनेपछि लगभग चाहिँ 40 वर्ष अगाडिदेखि यो भग्नाशेष अवस्थामा देखेको हुँ। यो काक्रेबिहार चाहिँ त्यतिखेर मान्छेहरूले भन्थे लेखेका बुट्टा भएका ढुङ्गाहरू छन् भन्ने कुरा गर्थे। त्यही हिसाबले चाहिँ कस्तो लेखेको रहेछ के रहेछ त भनेर त्यसरी हेर्न आइयो। हेर्न आएर अनि अब विभिन्न किसिमका मूर्तिहरू, विभिन्न किसिमका कलात्मक ढुङ्गाहरू देखियो। अब त्यति अझै पनि यसलाई भग्नाशेषकै नामबाट चाहिँ प्रयोग गर्छन् गाउँका मान्छेहरू, भग्नाशेष भन्छन्। 13औँ शताब्दी अर्थात् विक्रमसम्म 1325मा जुम्ला इलाका सिजा साम्राज्यका राजा अशोक चल्लको पालामा निर्माण भएर 1890को भूकम्पले भत्किएर भग्नाशेषमा परिणत भयो।
पहिलोचोटि आउँदा त हामी त्यस बेला म त्यस्तै 30-40 वर्षको पुगेको थिएँ यहाँ आउँदाखेरि। त्यस बेलामा अब 11 सालको जन्म, नै 7 सालको जन्म हो मेरो। हामी 18 साल सुरु झरेपछि त्यस्तै 30-31 सालमा यहाँ पस्न सक्दैन। पहिलोचोटि हामी आउँदाखेरि यहाँ मन्दिर भत्केर जम्मै जङ्गल उम्रेर अनि तलतिर सानो गुफा जस्तै थिए। हामी त्यो गुफामा हेर्थ्यौँ, खेल्थ्यौँ त्यहाँ। अनि आएर मन्दिर वरिपरि घुम्थ्यौँ। पहिलाको मन्दिर राजाले बनाएको मन्दिर भन्थे। हामीलाई सबै बुढापाकाले राम्रो कुरा गर्थे, हेर्थ्यौँ, घुम्थ्यौँ, जान्थ्यौँ। यहाँ बरको रुख थियो, एकदम जङ्गल थियो, सानो टोरेटो बाटो थियो। यहाँ मान्छे धेरै हिँड्थेनन्। यहाँ कहिले चोर सोरको पनि डर लाग्थ्यो, कहिले कहिले जङ्गलभित्र आउन आउँथेनन्।
किंवदन्ती र यहाँ यसको चाहिँ जुन यसमा चाहिँ प्रयोग भएका चाहिँ सजाइएका जो मूर्तिहरू छन्, बुद्धका पनि छन्, हिन्दू देवी देवताका सबैका छन्। यहाँका स्थानीयहरूले चाहिँ के मान्छन् भने यो हिन्दू र बुद्धको दुवैको धरोहर मानेका छन्। बौद्धिस्ट पनि आएर आफ्नै तरिकाले पूजाआजा गर्छन्, हिन्दूहरू आएर पनि आफ्नै तरिकाले पूजाआजा गर्छन्। अहिले हाललाई पछि पुरातत्व विभागले के गर्छ, पूजा गर्ने अथवा नगर्ने के भन्छ पुरातत्व विभागले केही अनुसन्धान गरेको होला। यसमा अहिले हालको कुरो चाहिँ नि अब सबै आएर चाहिँ नि यसो मन्दिरकै हिसाबले चाहिँ नि आउने जाने गरेका छन्।
पुरा वनभरि मूर्तिहरू लगेका थिए। अनि त्यहाँ भाँसिएको भन्थे। यहाँभित्र त्यो अझ पनि छन्, प्वाङ छन्, ठुलो मन्दिर रहेछन् पहिला। यहाँ पहिला यो काक्रेबिहार भन्ने पुरानो पुर्खाबाट भइआएको नाम मन्दिरै काक्रेबिहारै हो यो। अब यो मन्दिर अहिले पहिला त मन्दिर हामीले देखेनौँ, अघि त्यो भाँसिएको मात्रै थियो, त्यो पहिला मन्दिर थियो। अहिले मन्दिर पनि अहिले यसो हेर्दाखेरि त्यसको आकारभन्दा अलिक सानो बनेको जस्तो छ क्या अहिले पहिलाभन्दा। पहिला धेरै ठुलो मन्दिर रहेछन्, यसको आकार ठुलो छ, पहिला भयङ्कर आकार थियो। अनि भित्र धुनी जस्तो बाल्ने हामीले हेरेको तल खाल्टा भित्र अनि गुफा भन्थे, अनि यहाँ धुनी भन्थे, यज्ञ कुण्डलो भन्थे, त्यो पनि हामीले हेरेको। जङ्गलले पुरेर पुरेर धुन उ भएको थियो। धेरै पुरानो मन्दिर रहेछन् पहिला, 33 कोटी देवता बस्ने मन्दिर रे।
2057 साल फागुन 11 गतेदेखि नेपाल सरकार पुरातत्व विभागले यसको जगदेखि नै उत्खनन गरेर पुनर्निर्माण कार्य भइरहेको छ र अब निर्माण कार्य अन्तिम चरणमा छ। यसको बुद्धका मूर्तिहरू अब देखेर जान्ने यी बुद्ध हुन्, यी बुद्ध हुन् भन्ने त्यो उ गर्न सकिँदैन, त्यति ज्ञान नभएको कारणले। अब देवी देवता विष्णु, शिव अनि गणेश, कुमार, सरस्वती यिनीहरूका मूर्तिहरू चाहिँ सजाइएको छ बाहिर चाहिँ दिवालमा। काठमाडौँ, चितवन, यता कैलाली, महेन्द्रनगर, नेपालगञ्ज, कोलपुर, दाङ, अब यदि भनौँ आफ्नै देशभित्रका चाहिँ पर्यटकहरू चाहिँ आउँछन्। लगभग दिनमा चाहिँ नि 150-200सम्म आउँछन् र बिदाको दिनमा अलि बढी पनि आउँछन्। मौसम ठिक भएपछि 150-200 चाहिँ नि दैनिक आइरहन्छ। मानिसहरू घाइते हुने त्यस्तो चाहिँ कुनै पनि समस्या आएन। अब यो क्रेनबाट नै उठाइयो, उठाउन नसकिनेहरू सानातिना त अब मान्छेले नै उठाए। त्यस्तो चाहिँ नि अब समय चाहिँ 2057 फागुन 11 गतेदेखि यो सुरु भयो भनेपछि अहिलेसम्म अन्तिम चरणमा छ भनेपछि लगभग 20 वर्ष। र त्यो यति ढिलाइ हुनको कारण विविध कारण जस्तै कामहरू चाहिँ अब एक वर्ष भयो अहिले बन्द भएको, एक वर्षमा त सबै यहाँ बनिसक्थ्यो, गरम भने सरस्वती गरम भने, यो कारणले गर्दाखेरि ढिलाइ भएको। यसमा सिमेन्ट प्रयोग गरिएको छैन, सुर्की भन्ने एउटा सिमेन्टभन्दा अर्को हुँदो रहेछ, सुर्की भन्ने त्यो प्रयोग गरिएको छ जोडाइमा। अब सरकारलाई भन्ने सम्बन्धमा यो यस्ता चाहिँ नि एउटा धार्मिक पर्यटकीय स्थलहरूलाई अलिक छिटोभन्दा छिटो निर्माण कार्य पुरा गरेर चाहिँ नि आम्दानीको स्रोत आउने ठाउँहरू हो यो। यो छिटोभन्दा छिटो निर्माण भइदिए राम्रो हुन्थ्यो। र पर्यटकहरू यो हाम्रो कर्णाली प्रदेशको यो चाहिँ नि मेन धरोहर एउटै पुरानो ऐतिहासिक हेर्ने लायकको चाहिँ नि देख्ने लायकको चाहिँ नि पुरानो चाहिँ नि यसलाई हेर्नलाई चाहिँ नि नबिर्सनु होला, आउनु होला, एकपटक हेर्नै पर्छ यो। एकपटक आएपछि अर्को पटक पनि आउने मन लाग्छ। पर्यटकहरूलाई यही मेरो अनुरोध छ।